हिम्मत हारेर त भएन नि त बाबु। छोरो मान्छे त्यस्तो लुटे कुकुर जस्तो हुने हो बाबु? हिम्मत हार्नु भएन, छोरो मान्छे गरेरै छोड्छु भन्ने हो।
क्यामस क्या के छन् हो राई झोमा, राई झोमा झोमा क्यामस क्या के छन् हो। हेको भाकाले यो मुटुलाई छोयो, एकान्तमा तडपे तडपे न्याउले चरी रोयो नबजा।
दर्शकवृन्द नमस्ते, हजुरहरू हेर्दै हुनुहुन्छ मास्टर टिभी, म पूजा विश्वकर्मा। आज हामीसँग पछिल्लो समयमा भाइरल भएका झक्कड थापा र अहिले भाइरल भइरहेका बिश्व अानन्दजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्ते। अनि मास्टर टिभी हेरेर आउने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा मेरो नमस्कार छ, धन्यवाद।
नमस्कार छ र अहिलेसम्म दर्शकहरूले मन पराएर यहाँसम्म पुगाउनु भएको छ।
आज हजुरको एक्कासी कसरी भेट भयो?
होइन, म अब यता हिँडिरहेको थिएँ, झक्कड थापा पनि जे पनि आयो यता हिँडिरहनु भएको रहेछ, अनि त्यही भएर अनि संयोग पऱ्यो भनौँ न।
नै मैले त उहाँलाई खोज्न अब भेट गर्न चाहथेँ र अब भर्खरै पुरानो बानेश्वरमा भेट भयो अनि धेरै हौसला भयो उहाँलाई भेट्दा होइन, खुसी लाग्यो।
हजुर, सहयोग पऱ्यो भनौँ न।
हजुर,
आज यसरी एक्कासी भेट हुँदा कस्तो लागिरहेको छ हजुर?
एकदमै खुसी लाग्यो उहाँ सरलाई भेट्दा। अब ठुल्ठुलो सरहरूलाई भेट्दा एकदमै खुसी लाग्छ, किनकि अहिले यहाँसम्म आउँदा होइन सबै ठुल्ठुलो सरहरूसँग भेट्न पाउँदा खुसी लाग्छ।
अब होइन, मलाई पनि खुसी लागेको छ। मलाई उहाँको मनपर्ने भनेको उहाँको निश्चलता हो, इनोसेन्ट निश्चलता एकदम मनपर्छ मलाई।
झक्कडजी, हजुर अहिलेको समयमा हराउनु भयो, कता जानुभएको थियो?
अब अहिलेको समयमा भन्दा अब खासै त केही गर्न सकिएन, भाइरल त धेरै भयो होइन युट्युब च्यानलहरूमा।
होइन, केही गर्न सकिएन नभन्नुहोस्, केही गर्छु भन्नुहोस्। केही गर्न सकिएन नभन्नुहोस्, त्यसो त्यो हुनु भने तपाईँ झन् कमजोर हुनुहुन्छ। म गर्छु, म गर्छु, म हिम्मत हार्दिनँ भन्नुहोस्। म गर्छु, म गरेरै छोड्छु।
त्यही नै छ।
यस्तो गर्नु, छाती पनि यस्तो गर्नुहोस्, तगडा गर्नुहोस्, म केही गर्न सक्दिनँ, म गर्छु, म गरेर छोड्छु, जस्तै अवस्थामा म गरेरै छोड्छु भन्ने।
हजुर, गरेर छोड्छु, त्यस्तै भइरहेछ। गर्छु म,
म गर्छु भन्नुहोस्, अलिक बोल पनि तगडा गर्नुहोस् न, म गर्छु भन्नुहोस् त, म गर्छु यस्तो गर्नु, म गर्छु, अलिकति तगडा, यस्तो शरीर पनि तगडा गर्नुहोस्, म गर्छु, त्यो लु यस्तो नगर्नुहोस् कि, म गर्छु, जस्तै अवस्थामा म गर्छु।
गर्छु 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 म। त्यही नै हो। अब चाहिँ म्युजिक क्लासहरू लिएर चाहिँ अब सबै कुराहरू सिकेर अगाडि बढ्छु भन्ने अब होस् के भन्छ जोसहरू गरेको छ।
बिचरा
अनि हजुरले भद्रगोल पनि खेल्नुभयो, कति कति एपिसोडसम्म, 3-4सम्म खेल्नुभयो?
4सम्म खेलेको।
4सम्म खेल्नुभयो।
हजुर, नै
अहिले चाहिँ खेल्नुभएको छैन? अहिले हजुरको रोल नभएर हो कि डाइरेक्टर साहबहरूले नबोलाएर कि?
नबोलाएर। हजुर।
अनि हजुरलाई चाहिँ झक्कड थापाको सबैभन्दा मनपर्ने,
उहाँको निश्चलता मनपर्छ, इनोसेन्ट, उहाँ छलकपट उहाँमा छैन। उहाँलाई अलिकति के भयो भने अब पछिल्लोपल्ट विभिन्न कारणले अब उहाँ निराशा हुनुभएको जस्तो लाग्छ। मलाई निराशा नहुनुहोस् भन्छु। जिन्दगी सङ्घर्ष हो, जिन्दगीमा कति कुराहरू भोग्नुपर्छ, यतिलाई यत्तिकै अवस्थामा चाहिँ निराश नहुनुहोस् भन्छु म। अब किनकि उहाँ निश्चलता पनि उहाँको देउडा पारा पनि मनपर्छ, देउडा गीत यस्तो आफ्नो तरिका गाउने स्टाइल उहाँको मलाई एकदम मनपर्छ।
अनि उहाँले गाउनुभएको गीत हजुरलाई याद छ, गाउन सक्नुहुन्छ?
अलिक के अरे कानमा झुम्का के अरे यस्तो यस्तो गर्ने, यस्तो गर्नुहुन्थ्यो। अनि अर्को कुन अर्को एउटा यस्तो गाउनु भएको थियो नेपाल आइडलमा सुरुमा,
हजुरले गाएर सुनाइदिनु।
नेपाल आइडलमा त्यो अरूकै गीत थियो होइन, ग्यास गरेको।
हजुर, एकपल्ट गाउनुहोस् त देउडा पाराका।
फुल फुली गाउँ घरभरि यही नै थियो।
यो एकदम मन पऱ्यो मलाई, एकपल्ट अलिकति गाउनुभयो हुन्थ्यो।
हजुर, नै ठिक छ, दर्शकहरूले धेरै सुनिसक्नु भएको छ
हजुर, मलाई चाहिँ एकदम मन परेको उहाँको चाहिँ,
है। फुल फुली गाउँ घरभरि, फुल फुली गाउँ घरभरि, डगमगायो होला भाइ परदेशै बहिनी घरै, यो मन कति होला कार्तिका महिना। यस्तै नेपाल आइडलमा गाएको
अनि बिश्वजीले पनि मिठो गीत गाउनुहुन्छ नि, सुन्न चाहनुहुन्छ?
मलाई मन पऱ्यो। होइन, अब गाउने प्रयास हो।
सुन्न चाहन्छु उहाँको पनि प्रतिभा।
अब उहाँहरू उतैतिरको भएको हुनाले म पनि एउटा देउडा पाराको गाउँछु नि त।
ल
चौबन्दी ढाकाको चोलो छिटका फरिया के, चौबन्दी ढाकाको चोलो छिटका फरिया के, बास्कली घरका हो तम्रो भैँस भरिया के, म त राई झुमा झुमा क्या मस क्या के छन् हो राई झुमा, राई झुमा झुमा क्या मस क्या के छन् हो राई झुमा। अरे छोटा
एकदम राम्रो।
हल्का प्रयास हो मलाई देउडा पनि मनपर्छ मलाई। अनि उहाँको देउडा भएको एकदम दामी लाग्यो मलाई।
धन्यवाद छ, हजुरले पनि देउडा सुनाउनु भयो, एकदम खुसी लाग्यो। र आजकल हजुर के गर्दै हुनुहुन्छ?
म त म अब यस्तै कलाकारितामा सङ्घर्ष गरिरहेको छु, कलाकारितामै अब इन्ट्री मारिरहेको छु। अब पछिल्लोपल्ट टक्काटुक्काहरू यस्तै यस्तै सिरियलहरू पहिला त्यो
अहिले खेल्नु त भएको छैन,
खेलेको छैन तत्कालको लागि चाहिँ। अब फेरि अब हुँदैछन् कामहरू, फिल्महरू यता के के हुन्छन्, टक्काटुक्काहरू चलिरहेको थियो।
अफरहरू आइरहेछ।
होइन, अब अफरहरू बिस्तारै आउँदैछन्। अब पछिल्लोपल्ट हो, म पछिल्लोपल्ट निस्केको, पहिला पनि इन्ट्री मारे हो, विभिन्न उतार चढाव आए अनि 4-5 वर्ष चाहिँ मैले बन्द गरेको थिएँ। अब पछिल्लोपल्ट आफ्नो जिन्दगीसँग लडिरहेको थिएँ, लडिसकेपछि चाहिँ अनि पछि इन्ट्री मारेर आउनु टक्काटुक्का मार्फत।
धन्यवाद छ। अब यस्तै छ, म पनि तिहारमा चाहिँ पोखरा गएको थिएँ, युनाइटेड क्लब देउसी भैलोकै एउटा सरहरूले बोलाउनु भएको थियो उता। अब फेरि पनि अब यो 27 गते महोत्सव, 27 गतेदेखि माघ 8-9 गतेसम्म महोत्सव छ। ल गीतहरू निकाल्नुहोस्, आउनुहोस् भन्ने अब
होइन ठिक छ, अनि गर्नुहोस् न, हिम्मत हार्नु हुँदैन, कोसिस गरिरहनुपर्छ। कोसिस प्रयासहरू गरिरहनु, प्रयास गरिरहने मान्छेलाई हारेको भन्न मिल्दैन, प्रयास गरिरहनुपर्छ।
त्यस्तै छ। हारेको त छैन, अब सबैले चिन्नुहुन्छ होइन। अब आफूलाई अलिकति
पहिला मेरो हिजोको अवस्था कस्तो थियो, आज म कतिको भएँ, त्यसबाट तुलना गर्ने हो कि होइन?
तुलना त ठिक छ सर होइन, एउटा गीतहरू निकालेर हिटमा जान पाए खुसी लाग्थ्यो होइन।
हिजोको भन्दा त आज राम्रो छ नि त चिने मान्छेले।
अहिले जुनसुकै ठाउँमा हिँड्दा पनि हो झक्कड थापा भनेर गाडीमा हिँड्दा आफूलाई अलिकति
झक्कड थापा भन्छन्, सन्तुष्ट हुनु पऱ्यो कि हिजोभन्दा त आज चिनिनु भएको छ, आज त केही न केही सेलिब्रेटी त हुनुभएको छ नि तपाईँ, होइन?
हजुर हजुर त्यति नै छ।
सेलिब्रेटी हुनुभएको छ, त्यो सन्तुष्ट मान्नु पऱ्यो, तुलना गरेर सन्तुष्ट मान्नु पऱ्यो।
त्यही हो। अबको दिनहरूमा अब बिस्तारै हुने हो होइन। अब सबैलाई थाहा छ कि अब काठमाडौँमा बसाइ अब गर्दैछु।
बिस्तारै हुने हो।
कानमा डबल झुम्का दर्शकहरूले धेरै पहिलादेखि माग्नु भएको थियो गीत चाहिँ, त्यो गीत हाम्रो रेकर्ड गरेको धेरै महिना भयो। त्यसपछि म्युजिक भिडियो गर्नलाई सुरज थापाले नि गर्छु भन्ने कुराहरू गर्दा अब मसँग आफूसँग अब आफूले निकाल्न नसक्दा होइन त्यो गीत चाहिँ आउन सकेको थिएन। अब हामी केही दिनमा 1-2 दिनमै अब त्यो गीतलाई चाहिँ म्युजिक भिडियो गर्ने हजुर त्यही छ छ।
अनि ठिक छ, होइन ठिक छ, गर्नुहोस् न हिम्मत।
झक्कड थापा हजुरले कानमा डबल झुम्का एकचोटि गाएर सुन्नु,
त्यो पनि मलाई मन पऱ्यो, त्यो पनि
अब त्यो चाहिँ गीतै निक्लिएको छैन र म गाउँदिनँ किनकि गीतै निक्लिएको छैन
केही फरक पर्छ, केही पनि फरक पर्दैन।
अलिकति सुनाउनु त मिल्छ।
नै, गीत निक्लिसकेपछि गाउँछु म।
ए ठिकै छ, उहाँले पनि भन्नु।
गीत चाहिँ हजुरको कहिले निस्किन्छ?
अब चाहिँ भोलि पर्सितिर हाम्रो म्युजिक भिडियो हुन्छ। म आज भर्खरै स्टुडियो गएर आएको सल्लाह गर्नलाई। यो अनि एउटा भजनको गीत छ, दुईवटा गीत छ अहिले मसँग।
ठिक छ, गर्नुहोस् न
भजन पनि गाउनु मिल्दैन हामीलाई।
भजन।
भजन पनि किनकि म अब ट्याटुहरू पनि अब शिवजीको सबै फ्यान भन्नुपर्छ होइन, अनि त्यो भएर चाहिँ भजनको गीत पनि गाउनुपर्छ भन्ने मलाई सोख लागेर गीत हाम्रो भोलि पर्सि रेकर्ड हुँदैछ।
ए होइन ठिक छ, गर्नुपर्छ, प्रयास गरिरहनुपर्छ, हुन्छ, केही न केही भइरहेको छ, केही न केही गर्ने प्रयास गरिरहनुपर्छ। अनि अब निराशा हुनु हुँदैन, तुलना गर्ने हो कि हिजो मेरो कस्तो अवस्था थियो, अब आज कस्तो भयो भनेर त्यही तुलना गर्ने हो कि होइन?
हजुर हजुर सबै
जस्तो कि हजुरले बिश्व अानन्दको पहिलाको त्यो युट्युबमा हेरिरहनु भएको थियो होला होइन अवस्था, अनि त्यो अवस्था देखेर हजुरलाई चाहिँ कस्तो लागेको थियो?
हजुर। अब त्यो अवस्था त सबैलाई एकचोटि दुःख हुन्छ होइन, मलाई पनि दुःख, धेरै दुःख थियो, अझै पनि दुःख छ मलाई, किनकि यो कलाकारी क्षेत्रमा म सिङ्गल छैन, परिवार छ, दुईवटा छोरा छ होइन। मलाई आफै दुःख लागिरहेछ कि अगाडि कसरी बढ्ने भन्ने कुरा, त्यो भएर पनि म जोस गरिरहेको छु। अब यसैमा बाँच्छु भन्ने पनि आश छ होइन, त्यो गरिरहेको छु, जोस गरिरहेको छु। र उहाँले पनि धेरै मिहिनेत गर्नुभएको रहेछ, उहाँ पनि बढ्नुहुन्छ।
मिहिनेत होइन, म अलि हल्का गर्ने प्रयास गर्दैछु। अब मैले केही पनि गरेको छैन खासै, केही काम त्यस्तो ठुलो काम गरिसकेको छैन मैले, अलिक भर्खर गरिँदैछ।
धेरै कुराहरू सिक्नु पर्दो रहेछ यो लाइनमा आइसकेपछि, स्टेज प्रोग्राममा बोल्ने होइन, दर्शकहरूलाई मन जित्ने, धेरै कुराहरू सिक्नु।
सिक्नु पनि पर्छ कतिपय कुराहरू, कतिपय कुराहरू सिक्नुपर्छ, कतिपय कुराहरू अब झेल्नु पनि पर्छ।
हजुर
अब तुरुन्तै प्राप्त भएन भने हरेस खानुपर्छ भन्ने पनि होइन।
हजुर, मलाई त त्यस्तो हरेस भन्दा पनि गीत निक्ले एकदमै हिट हुन्छु, अनि त्यसपछि चाहिँ त्यो होइन, त्यो भएर अलिकति हरेस खाएको थियो। अब गीतहरू यस्तो कि
एकचोटि हिट भएन भने भएन नि होइन, आफ्नो जिन्दगी त बलियो गर्नु पऱ्यो नि। एकचोटि भएन अर्कोचोटि हुन्छ, अर्कोचोटि भएन अर्कोचोटि हुन्छ, गरिराख्ने हो क्या।
हजुर हुन्छ। त्यो त मलाई थाहा छ, किनकि मान्छेले करोडौँ पैसा लगाएर आफ्नै फिल्म निकालेर पनि अहिले व्यवसाय गरेर बसेछन् होइन। त्यो त मलाई केही छैन, मैले आफ्नो लगानी त गरेको छैन, दुई तिनवटा गीत अरूले निकालिदिनु भएको छ, अनि हल्का सहयोग आएछ, अनि नामको नाम छ होइन, त्यो त खुसी छ।
नाम छ त्यही त
विश्व आनन्दजीले आज पनि पत्रिका बोकेर हिँडिरहनु भएको रहेछ।
बोकेर हिँडेको। अनि
अब यो घरमा लगेर थुपार्ने हो कि मिलाएर राख्ने हो कि के गर्ने हो?
होइन, अब त्यो एउटा चरण हिजो भयो भन्दैमा सधैँ त्यो चरण हुँदैन होइन। हिजो त्यो चरण हुँदाखेरि के के प्राप्त भयो मैले त्यो अवस्थामा, किन म आफै साधना गरिरहेको अवस्था थियो, म भित्र डुबिरहेको थिएँ नि त।
होइन। त्यो बाहिर पो फोहोर थियो त होइन, म त भित्र डुबिरहेको थिएँ नि त। अब त्यो बाहिर फोहोर भने म मेरो जिन्दगी पनि त्यतिखेर सबै खत्तम भइसकेको थिएन नि त। भित्रबाट चाहिँ म मजबुत स्ट्रङ भइरहेको थिएँ नि त। बाहिर चाहिँ अब अस्तव्यस्त थियो तर भित्र अस्तव्यस्त थिएन नि त, मेरो भित्र सेटिङ हुँदै थियो होइन। अब बाहिर चाहिँ सफा गर्न बाँकी थियो, भित्र सफा गरिरहेको थिएँ। अनि त्यही भएर यो पत्रिका पढ्यो, ठ्याक्क आफै रमाउनु थालिहालेँ।
झक्कड थापाजी, हजुरले एक्टिङहरू पनि गर्नुहुन्छ, गीतहरू पनि गाउनुहुन्छ, हजुर भविष्यमा गायक बन्न चाहनुहुन्छ कि एउटा कलाकार बन्न चाहनुहुन्छ?
अब सपनाहरू त धेरै हुन्छ होइन, सपनाहरू धेरै हुन्छ र एउटै लाइन लगेर अब त्यही हो जोस गरिएछु। अब सिरियलमा पनि म हिजो हालत खराब सिरियल, नयाँ सिरियल पहिला चाहिँ 26 भागसम्म सुटिङ भएको र त्यो सिरियल हिजो नै सुटिङ भएको छ। अब त्यो सिरियल चल्यो भने त्यो सिरियलमा सधैँ खेल्न पाउनेछु होइन। अब चलेन भने त त्यही हो, अरू अब अरू अरू बाटोहरू आउँछ।
अरू फेरि अर्को अवसर आउला नि, एउटा ढोका बन्द भने अर्को हुन्छ, अर्को ढोका भने अर्को बन्द हुन्छ होइन। तर दुब्लाउनु भएछ तपाईँ अलिकति, पहिला अलिक मोटो देखेको थिएँ।
हजुर, अब दुब्लाउने त यस्तो छ नै, यस्तै हो, पातली शरीर छ, तर पनि अब चिन्ता लाग्छ के गरेर कसरी भर्ने भन्ने कुरा चिन्ताहरू।
चिन्ता नगर्नुहोस्, चिन्ता नगर्नुहोस्
हजुरसँग आज झक्कड थापा हुनुहुन्छ, हजुरले पनि धेरै एक्टिङहरू गर्नुहुन्छ, उहाँलाई देखाउन सक्नुहुन्छ?
होइन। अब एक्टिङ त के देखाउनु र होइन।
हजुर दुवैजना कलाकार है, हजुरले एकअर्कालाई देखाउन सक्नुहुन्छ नि आफ्नो प्रतिभा?
होइन, अब त्यो सिचुएसन होइन, यस्तो हुन्छ, सिचुएसन अनुसार देखाउने भन्ने कुरा हुन्छ होइन। र त्यत्तिकै पनि किन देखाउने र भने
हजुर,
हजुर हेर्न चाहनुहुन्छ?
अब उहाँको खै कस्तो छ हेर्नु त चाहन्थेँ होला है।
हजुरले देखाइदिनु न, उहाँले हेर्न चाहनुहुन्छ।
उहाँले नि गर्नुहुन्छ के भन्नु नि त मलाई।
ठिक छ, किनकि हामी एक्टिङमा अहिले सिके पनि छैन, मैले त सिकेको छैन, किनकि भद्रगोलमा पनि 4 भाग मात्रै खेलेको थिएँ, त्यो भएर चाहिँ अलिक गाह्रो हुन्छ, मैले अब सिकेको छैन।
म एउटा चाहिँ उहाँलाई अर्को तरिकाले,
अब बाबु यस्तै हो जिन्दगीमा, कहिले दुःख हुन्छ कहिले सुख हुन्छ। सुखमा नमातिनु, दुःखमा नआत्तिनु बाबु। छोरो मान्छे हो, त्यसरी हिम्मत हारेर त भएन नि त बाबु। छोरो मान्छे त्यस्तो लुटे कुकुर जस्तो हुने हो बाबु? हिम्मत हार्नु भएन। छोरो मान्छे गरेरै छोड्छु भन्ने हो, पर फुटाएर निस्किन्छ भन्ने। यस्तो चाहिँ हट्टाकट्टा छौ, हिम्मत हार्ने चाहिँ तिमीले सक्दैन बाबु। सक्छु म गर्छु भनेर देखाउने हो बाबु। त्यसै हिम्मत नहार मेरो बाबा, कठै मेरो बाबा, मेरो आशीर्वाद लागोस्, तिमी राम्रो मान्छे भन्नु, ठुलो मान्छे भन्नु है बाबु।
धन्यवाद छ हजुरलाई धेरै धेरै, एकदमै खुसी लाग्यो।
आशीर्वाद लागोस्, हिम्मत नहार। कठै मेरो बाबा दुब्लाएछौ, खाना पनि खाँदैनौ क्या हो?
नै अब खाना त खान्छु, तर पनि अब त्यस्तो खुल्ला हिसाबमा खान सक्दिनँ, किनकि सबैको पेट पाल्नुपर्छ, आफै मजा गरेर भएन होइन, त्यो भएर।
कठै मेरो बाबा।
धन्यवाद छ।
हजुरले भद्रगोलमा के को रोल निभाउनु भएको थियो?
भद्रगोलमा गुरुको हो, सङ्गीतहरू सिकाउने।
उहाँ सङ्गीत गीतहरू गाउनुहुन्छ उहाँले।
डायलगहरू त के भन्नुभएको थियो होला नि,
डाइलेगहरू त मेरो कानमा डबल झुम्का यति नै त्यस्तो डाइलेगहरू
त्यसमा पनि यही थियो?
त्यसो
थियो होइन। अब अरू सङ्गीतहरू अनि अघि नै भन्नुभएको छ, जो राइजुमा छ उहाँ अब
कहाँ राइजोमा पनि गाउनु भएको थियो होइन?
राइजुमा पनि गएको थिएँ।
एकपल्ट गाइदिनुहोस् न त्यो राइजोमा त, मैले भन्दा तपाईँको भाका आउँछ क्या उहाँको राइजोमा, किनकि देउडा भाका होइन।
अनि बेलैती साबुन जसो बलचौरको रिटो, बोली वचन क्या लाग्या हो, क्या मिठो मिठो म त राइजोमा झुमा क्या मस हो राइजोमा झुमा क्या मस क्या छन् हो राइजोमा।
राइजोमा झोमा क्या मस क्या के छन् हो राइजोमा, राइजोमा झोमा क्या मस क्या के छन् हो राइजोमा। अरे
यस्तै सिकाएको थिएँ।
राम्रो छ त उहाँ,
हजुरले गीत मनपर्छ?
एकदम मनपर्छ देउडा भाका।
हजुरको त्यो बुढी आमाको स्वरमा यो गीत गाउन सक्नुहुन्छ एकपल्ट?
चौबन्दी ढाकाको चोलो छिटिका फरियाकी, चौबन्दी ढाकाको चोलो छिटिका फरियाकी, बास्कली घरका हो तम्रो पैसा भरियाकी, म त राई झुमा झुमा क्या मस क्या के छन् हो राई झुमा, राई झुमा झुमा क्या मस क्या के छन् हो राई झुमा। कोही छैन मन बुझेन यो जिन्दगी भरि, कोही छैन मन बुझेन यो जिन्दगी भरि, घर छैन घरबार छैन पवनकी चरी, म त राई झुमा झुमा क्या मस क्या के छन् हो राई झुमा।
हजुरले बिश्व अानन्दजीको कलाकारिता देखिसक्नु, के भन्नुहुन्छ उहाँको कलाकारिता?
उहाँलाई धेरै धेरै धन्यवाद छ र अगाडि बढ्नु होला होइन, अब त्यही शुभ आशीर्वाद छ।
धन्यवाद।
अन्तिममा हजुर झक्कड थापालाई के भन्न चाहनुहुन्छ?
हजुर होइन, म अब मलाई उहाँको चाहिँ निश्चलपन होइन, उहाँले बनावटी कुरा केही पनि गर्नुहुन्न, बनावटी कुरा गर्नुहुन्न, जे छ जो नेचुरल छ नेचुरल बोल्नुहुन्छ उहाँले।
अन्तिममा हजुर झक्कड थापालाई के भन्न चाहनुहुन्छ?
मान्छे सोझो हुनुहुन्छ, सिधा हुनुहुन्छ र उहाँको बनावटी कुरा केही पनि छैन, निश्चलता छ, उहाँको मनमा पाप छैन। त्यही भएर उहाँ धेरै पब्लिकमा मन पराएको पनि उहाँलाई निश्चलता, सफा मन, सोझोपनलाई एकदम पब्लिकले धेरै मन पराउनु भएको छ। देउडा गीत पनि राम्रै गाउनुहुन्छ। अगाडि बढ्नुहोस् होइन, अगाडि बढ्नुहोस्,
यही हो, अब अगाडि बढ्नलाई मैले पश्चिमकै टोनहरू ल्याएर आउँछु होला, किनकि अब होइन सिकेर
अगाडि बढ्नुहोस्, हिम्मत सिक्नु, केही पनि सिक्नुहोस् होइन, सिक्नु पनि पर्छ, आफ्नो क्यापेसिटी पनि बढाउनुहोस् र आफ्नो मनोबल पनि बढाउनुहोस्, बढाउनुहोस्।
बढाइरहेको छु, बढाउँछु, अब गर्छु होला किनकि मेरो नामै काफी छ पोखरातिर जाँदा होइन, नामै काफी छ भन्ने होइन, नामले पनि धेरै भएको र अलिकति मैले सङ्घर्ष मेहनतहरू गरेपछि म किनकि यो संसारमै हिट हुनेछु भन्ने
धेरै कुरा भइसकेको छ, तपाईँ स्टारै बनिसक्नु भएको छ। झक्कड थापा नामै काफी छ तपाईँको। संसारमै नभएको झक्कड थापा नेपालमा छ।
नेपालमा छ। र नेपाल आइडल पहिलो सिजनबाटै म एउटा नाम कमाएर भनौँ, अब मरे पनि एउटा नाम त काफी छ।
पहिलो सिजनबाटै भाइरल हुनुभएको, नाम कमाएर हो, नामै काफी छ। नेपाल आइडलका माथिल्लो लेभलमा पुगेका मान्छेहरू त्यति भाइरल छैन, उहाँ जति भाइरल छैनन्।
छैन अब
अन्त त्यो टप 10मा पुगेका मान्छेहरू पनि उहाँ जति भाइरल छैनन् होला सायद।
म त आफै भएको, किनकि होइन नेपाल आइडलमा अहिलेसम्म पनि मान्छेहरूले फेसबुकमा गरिरहेछन् हामीलाई भोटिङ गर्नुहोस्, मलाई त्यस्तो भएन, 2 मिनट नेपालगञ्ज देखिएको, तर दर्शकले मन पराइदिनु भयो, काफी नामै काफी संसारमै नभएको भन्ने।
अहिलेसम्म त्यो भएन। त्यही त नेपाल आइडलका विजेताहरूको अहिले गुमनाम हुनुभएको छ होइन, तर उहाँ अहिलेसम्म पनि हिट हुनुहुन्छ, भाइरल हुनुहुन्छ।
अन्तिममा हजुरलाई चिनाइदिने हजुरको दर्शकहरूलाई के भन्न चाहन्छ?
उहाँ दर्शकहरूले यस्तो कि मैले नेपाल आइडलमा अब जजहरूको कुरा नसुनेरै एक्कासी आफ्नो गाएको गाई गर्दा होइन सबैलाई हँसाउने पारा, त्यसपछि बिचमा आएर मैले धेरै दुःखहरू पनि पोखेँ, किनकि दर्शकहरूलाई थाहा थिएन एउटा यो मान्छे रमाइलो कहाँ भेटिएला भन्ने थियो होइन।
कहाँ भेट्यो?
अहिले चाहिँ युट्युबमा आयो, सबैलाई मनभित्र छाएँ, अनि उहाँहरूले मेरो घर पारिवारिक समस्याहरू पनि सबै सुनिसक्नु भयो होइन।
हो।
उहाँहरूलाई आगामी दिनहरूमा पनि यस्तो सपोर्टहरू गर्नुहोला भन्ने धेरै धेरै धन्यवाद छ, किनकि अहिलेसम्म यहाँसम्म उहाँहरूले पुगाउनु भएको छ।
हजुर, यस्तो हुन्छ। अनि अब हामीले काम पनि गर्नुपर्छ, सधैँ अरूको भर पऱ्यो भने झन् झन् हामी कमजोर बन्छौँ, अनि भोलि गएर विश्वास पनि गर्न सक्छन्।
बराबर
सधैँ अब मान्छेले के भन्छन् भने यत्रो लाठे मान्छे छ, काम गर्दैन भनेर पनि भन्छन्। सहयोग पनि आवश्यक छ, सपोर्ट पनि आवश्यक छ र साथसाथै काम पनि गर्नुभयो भने तपाईँलाई स्ट्रङ बनाउँछ कि मजबुत बनाउँछ।
बराबर हजुर
सधैँ अरूको आश गऱ्यो भने के हुन्छ भने हामी कमजोर बन्छौँ, हामी आफैलाई पनि बेफाइदा हुन्छ। र सहयोगको साथसाथै काम पनि दिनुहोस् भन्नुहोस् बरु।
जस्तै बिश्वजी होइन, झक्करजी, जस्तै यो जोडीलाई कोही डाइरेक्टरहरूले फिल्म खेलाउनु भयो या म्युजिक भिडियो खेलाउनु भयो भने यो जोडीलाई देख्न सकिन्छ हामी के छ?
हजुर, होइन, अब त्यस्तो राम्रो अवसर गर्न त नगर्ने भन्ने कुरा हुँदैन, आपत्ति छैन, तर त्यो कस्तो राम्रै भयो भने गर्न सकिन्छ,
अवसर आयो भने के खेल्न सक्नुहुन्छ तपाईँहरू होइन? हजुर, तपाईँहरू मिलेर गर्न सक्नुहुन्छ।
गर्न सकिन्छ, राम्रै आयो भने गर्न सकिन्छ। उहाँलाई पनि राम्रो होस् होइन, उहाँलाई पनि क्यारियरमा उठ्ने खालको केही राम्रो होस्, नगर्न सक्ने भन्ने कुरा होइन, गर्न सकिन्छ।
हजुर हजुर। अनि झक्करजी, उहाँको बारेमा तपाईँलाई कतिको थाहा छ? उहाँको पीडा 13 वर्षदेखि उहाँ होइन जो बिरामीबाट गुज्रिनु भएको थियो, त्यसको अवस्था देखेर तपाईँले त्यो जो भिडियोहरू हेर्नुभयो नि, अनलाइन तुफानमा जब त्यो भिडियो प्रसारण भयो, भेट्नुभयो, त्यसपछि तपाईँलाई त्यो कस्तो फिल भयो?
हजुर हजुर। मैले हेरेँ होइन, त्यसपछि चाहिँ एकदमै दुःख लाग्यो। कलाकारी क्षेत्र त्यत्तिकै गाह्रो हुँदो रहेछ भन्नलाई मात्रै म पनि पहिला मैले सिकेर कलाकारी क्षेत्रमा जान पाएँ एकदमै रहर लाग्थ्यो होइन, गाह्रो हुँदो रहेछ। उहाँले चाहिँ धेरै सङ्घर्ष दुःखहरू भोगेर यहाँसम्म पुग्नु भएको रहेछ र दर्शकहरूलाई उहाँलाई पनि केही सपोर्ट गर्नुहुन्छ भन्ने आशा छ, किनकि अहिलेसम्म म हजुरलाई जानकारी के के गर्न चाहन्छु कि हजुर विवाहित हो या गर्नुभएको छैन?
होइन, मलाई मात्रै होइन, उहाँलाई पनि गर्नुहोस्। उहाँलाई पनि। म अविवाहित हो, छैन,
हजुरको घर चाहिँ
मेरो ओखलढुङ्गा हो।
ओखलढुङ्गा।
हजुर,
अनि यता काठमाडौँ बसेको अहिले कति साल भयो होला?
म भइसक्यो, उहाँले अहिले भन्नुभयो नि 12-13 वर्षदेखि आफ्नो
12-13 वर्ष।
13 वर्षदेखि उहाँ चाहिँ होइन बिमारीको अवस्थामा पर्नुभएको थियो होइन,
जिन्दगीसँग म लडिराखेको म।
हजुर
4-5वटा रोग लाग्यो मलाई पहिला, अनि एक्लै संसारदेखि म टाढा भइसकेको थिएँ।
13 वर्षको अवस्थादेखि आफ्नै जिन्दगीसँग लडिरहनु भएको थियो।
हजुर।
आज संसारदेखि टाढा भएर चाहिँ अनि त्यो पनि अब हिम्मत नहारिकन लडिराखेको, आफ्नो जिन्दगीसँग लडिराखेको।
त्यो संसारदेखि टाढा भएको कोही गीतहरू त बनाउनु भएको छैन?
होइन, अब गीत त बनाइएको छैन, अब त्यो आधारमा गीतहरू त बनायो भने त बन्न सक्लान् होइन। अब त्यो दुःख स्याटको गीतहरू त त्यहीसँग सम्बन्धित गीत त अरू अरू गाइराखेको मान्छेहरू पनि छन् नि अब होइन।
किनकि कलाकार भइसकेपछि आँसु आँसुको गीत बनाई गाइदिन्छन् कलाकारले थाहा पाए भन्ने यस्तो हुन्छ नि। जस्तै हजुरले सङ्घर्ष गर्नुभएको छ त्यो अहिले अब
अब त्यस्तो गीतमा छन् नि। अब बिरहेको भाकाले यो मुटुलाई छोयो एकान्तमा तडपे तडपे न्याउले चरी रोयो, नबजाओ सारङ्गीलाई सारङ्गीको धुन, उनैलाई सम्झे सम्झे रुन्छ मेरो मन भने त एकान्तमा भनेपछि म एकान्तमा बसेको थिएँ, त्यस्तै गीत म
एकदमै खुसी लाग्यो मलाई
विश्वजी,
गाइरहन्थेँ।
राम्रै।
अनि जस्तै होइन झक्कडजी, यो उहाँको बारेमा तपाईँले सबै कुरा थाहा पाइसकेपछि अहिले सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
हजुर, सम्पूर्ण दर्शकहरूलाई, अब दर्शकहरूले म हेरे अनुसार होइन, सबै दर्शकहरूले देश विदेशमा हुने दर्शकहरूले सबै कलाकारहरूलाई दर्शकले सपोर्ट गरेर होइन, सपोर्ट गरेर उहाँहरू आवश्यकता गरेर उहाँहरूले हेल्प सहयोग गरेर धेरै कलाकारहरू माथि उठिसक्नु भएको छ र उहाँलाई पनि सानो सहयोग भए पनि गरिदिनु होला भन्न
मायाको आवश्यकता पर्छ। मलाई मात्रै होइन, उहाँलाई पनि चाहिँ आवश्यक छ,
आवश्यक छ, उहाँलाई पनि आवश्यक छ।
तपाईँलाई पनि आवश्यक छ।
उहाँलाई पनि आवश्यक छ, उहाँलाई पनि आवश्यक छ।
मलाई त पहिला गरिसक्नु भएको छ र अझै पनि गर्ने अब गर्दा होइन खुसी लाग्छ।
हजुर। अनि म के भन्न चाहन्छु भने सधैँ परजीवी भएर हुँदैन होइन, परजीवी हुँदाखेरि हामी झन् कमजोर हुन्छौँ।
हजुर,
यो एउटा चरणबाट आएको हुनाले सुरुको चरण कलाकारितामा के गर्नको लागि, जस्तै म बारम्बार भन्छु के छ भने अब माछा मार्नको लागि त अब एउटा जालो त चाहिन्छ नि, जालो र बल्छी चाहिन्छ हो।
जाल र बल्छी चाहियो।
त्यो साधन जुटाउनको लागि चाहिँ सुरुमा सहयोग त आवश्यकता पर्दो रहेछ। हामी सामाजिक प्राणी भएको हुनाले
अन्तिममा चाहिँ सहयोगको अपेक्षा गर्नुहुन्छ होइन?
सहयोगको अपेक्षा अवश्य नै चाहिन्छ।
हजुरले यति लामो समय हामीलाई दिनुभयो, हजुरलाई दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ। यो च्यानललाई हेरेर सपोर्ट गर्नुहोला, सब्सक्राइब लाइक गर्नुहोला, कमेन्ट सब्सक्राइब गरिदिनु होला गर्नु।
लाइक, कमेन्ट, सब्सक्राइब र सेयर अवश्य गर्नुहोला।